विराटनगरको काली मन्दिर क्षेत्रमा लगाइएको धार्मिक ब्यानर विराटनगरको आकृति एडभर्टाइजिङ साइन हबका कर्मचारीले च्यातेर फ्याँकिदिएपछि युवाले लखेटेका छन्। शुक्रबार बिहान 11 बजेतिर बोलेरो जीप लिएर पुगेका कर्मचारीले भगवानका तस्बिर अङ्कित ब्यानर च्यातेर मिल्काएका थिए। ब्यानरमा दुर्गा र लक्ष्मी भगवानका चित्रहरू थिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
बिहिबार बेलुका विराटनगरका युवाहरूले स्वतःस्फूर्त रूपमा काली मन्दिरमा बडा दशैंको अवसरमा बत्ती, ब्यानर र भगवानका चित्र अङ्कित तुल लगाएका थिए। तर शुक्रबार बिहान एडभर्टाइजिङका कर्मचारीले ब्यानर च्यात्न थालेपछि युवा समूहले लखेटेका हुन्। बुलेरो भ्यानलाई भने प्रहरीको सहयोगमा युवाहरूले नै सुरक्षित स्थानमा लगिदिएका छन्। महानगरपालिकाभर तुल, ब्यानर र विज्ञापन गर्ने ठेक्का पाएको र महानगरकै निर्देशनमा हटाइएको साइन हबका किरण गिरीले दलिल पेश गरेका छन्। उनले महानगरले नगर क्षेत्रभरिका गेट हटाउन निर्देशन दिएकोले कर्मचारी गएको गिरीले दावी गरेका छन्। धार्मिक क्षेत्रमा गएर जथाभावी गरेको भन्दै युवा समूहले एडभर्टाइजिङका कर्मचारीलाई लखेटेका थिए। केही बेरपछि नेपाल प्रहरी र महानगर प्रहरीको टोली आएर समन्वय गरेको थियो। यही एडभर्टाइजिङका कर्मचारीले बिहिबार मध्यरातमा ट्राफिक चोक क्षेत्रमा दुर्गा पूजा गर्न लगाइएको पण्डाल पनि मिल्काइदिएको स्थानीयले बताएका छन्। हाल आकृति एडभर्टाइजिङ भने सरकारको कालो सूचीमा परेको छ। यसले सहरमा तुल ब्यानर लगाउने ठेक्कापट्टा गर्दै आएको थियो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।